Yo guys, what's up? Welcome to another episode of OTR. So yo आजको एपिसोडमा चाहिँ we have my brother Ace अनि अँध्यारो रात भन्ने produced by Zany 98. So Ace चाहिँ young visuals himself नै हो होइन, उसले चाहिँ हाम्रो पनि भिडियोजहरूमा वर्क गरेर हुन्छ, plus is a very good musician as well. धेरै भएको छ भाइलाई गीतहरू ड्रप गर ड्रप गर ड्रप गर भनेर, उसको अरू गीतहरू पनि मैले सुनेको छु, राम्रो छ। बट आज फाइनली गीत अहिले आज होइन धेरै भइसक्यो गीत ड्रप भएको, म चाहिँ या उयो गरेर चाहिँ या I guess यो ड्रप हुने बेलामा I won't be here, but still let's get to this.
Zane 98.
Drop आउँछ भनेपछि राइट बिस्तारै आउँदो रहेछ।
Williams on the beat.
अँध्यारो रात भएपछि आउँछ नि तिम्रो नै याद, अँगालोमा राखेर म मेरो लागि तिमी बस्न, मेरो लागि तिमी बस्न। अँध्यारो रात भएपछि आउँछ नि तिम्रो नै याद, अँगालोमा राखेर म मेरो लागि तिमी बस्न, मेरो लागि तिमी बस्न। समयले कहाँ पुऱ्याउँछ थाहा छैन, सम्झेर यहाँ म बस्दैछु रातिसम्म। किन होला मलाई यादले धेरै नै बल्झिरहेको, कोसिस नै गरेँ म धेरै, हुन्छ मलाई हेर अति गाह्रो। थाहा छ
I think फुल्ली मेलोडिक हुनेवाला छ उसले। हुन त अहिलेसम्म सुनेको ट्र्याकहरू छ, like there is like rap बार्सवाला पनि छ, बट लाइक या मेन चाहिँ अहिले चाहिँ I think ऊ म्युजिकल्ली नै अलिकति हुन्छ नि, म्युजिक्यालिटीतिर नै गइरहेको छ जस्तो, which is nice. राम्रो साउन्ड गरिरहेको छ अहिलेसम्म चाहिँ।
कोसिस नै गरेँ म धेरै, हुन्छ मलाई हेर अति गाह्रो। थाहा छ धेरै गल्ती भएको छ, होला धेरै बदलिरहेको म, सक्दिनँ अब सम्झिराख्न, तिम्रो अँगालोमा बाँधिराख्न। के बुझ्छौ तिमी मलाई प्लिज, हुन खोज्छु सधैँ नजिक, तिमी गएपछि सबै ठिस भएको छ नि मेरो जिन्दगी। तिमीलाई सम्झेर बसेकोले मलाई त भइसक्यो धेरै नै लेट, माया म गर्छु नि छैन नि हेट, तर त्यस्तै यो हुँदैन हाम्रो नि भेट। किन अँध्यारो रात भएपछि आउँछ नि तिम्रो नै याद, अँगालोमा राखेर म मेरो लागि तिमी बस्न, मेरो लागि तिमी बस्न। अँध्यारो रात भएपछि आउँछ नि तिम्रो नै याद, अँगालोमा राखेर म मेरो लागि तिमी बस्न, मेरो लागि तिमी बस्न, मेरो लागि बस्न।
सक्यो त नभन है भाइ, ए धेरै कम भयो, धेरै कम भयो ना। कास्ट हो कि डिरेक्टेड बाई ए सिकारी भाइ र निरज भाइ। 10 miss call. Alright, so पहिलो क्वेसन यस भाइलाई, कसले हो यसरी मुटु तोडेको? But yeah like nice song, राम्रो छ गीत चाहिँ, छोटो चाहिँ भयो। Also was hoping at least एउटा ऱ्यापवाला सानो, धेरै नभए पनि एटलिस्ट 8 बार्सवालासम्मको एउटा सानो भर्स भइदियो भने नि लाइक गुड इनफ हुन्थ्यो जस्तो फिल भएको होइन। But yeah like musically it's nice होइन, एक्सपेरिमेन्टल गइरहेको छु, राम्रो छ। ओभरअल जस मलाई काहीँ न काहीँ रेक्सवाला भाइब चाहिँ आएछ होइन, काहीँ न काहीँ रेक्सवाला भाइब चाहिँ छ जस्तो फिल भइरहेको छ, which is nice. नराम्रो तरिकाले भने होइन, राम्रो तरिकाले भने हो होइन, रेक्सवाला भाइब राम्रो छ।
Yeah, like overall enjoyable track. तर मेन कुरा चाहिँ I think even यस्तै लाइक सुदिङ ट्र्याकहरूमा पनि एक दुईवटा कोटेबल लाइनहरू भयो भने झन् राम्रो, झन् समथिङ टु लाइक ए यो चाहिँ लाइक सही भने है। म्युजिकली राम्रो थियो बट लिरिकली I think एक दुईवटा कोटेबल लाइन्सहरू भनिदियो भने चाहिँ यस्तो ट्र्याकहरूमा लाइक हुन्छ नि ठ्याक्क पुग्यो, यो चाहिँ लाइक नाइस हान्यो भन्ने टाइपको हुन्छ कि। Not saying technical, not saying bars, but like हुन्छ नि something that can be metaphoric एक हिसाबमा भनौँ न, कोटेबल गर्न मिल्ने या फेरि मेटाफोर यिनीहरू टाइपको केही भइदियो भने चाहिँ बवाल हुन्छ। So yeah, this was nice track. यसमा पोटेन्सियल राम्रो छ होइन। उसको अरू अरू गीतहरू पनि सुन्दाखेरि त्यो उसले पनि उसमा पनि स्टुडियोमा आउँदा पनि सुनाएर हुन्छ कहिलेकाहीँ, अनि त्यहाँ सुन्दाखेरि पनि या पोटेन्सियल चाहिँ राम्रो देखाएको छु मैले यसमा। सो त्यही हो। With that being said, if I have to rate the track, I'll give it a 3 out of 5. It was nice. With that being said, I'll see you guys again on the reaction. Till then, take care. Bye bye. मैले OTR वाला उयो नै गर्न अनै गर्न छ यार।